हेलो एभ्रिवान, ल हायर पर्चेजको सम्भवतः यो लास्ट पार्ट हो है तपाईँहरूलाई। हायर पर्चेजमा मैले सबै कन्सेप्चुअल्ली अनि प्र्याक्टिकल्ली क्वेसनहरू पनि सबै गरिसकेको छु। आज त्यो हुँदै गर्दाखेरि थप एक्स्ट्रा हामी एक दुईवटा क्वेसन गर्छौँ, त्यो पछि हामी हायर पर्चेजलाई पनि सकाउँछौँ। त्यो हुँदा एउटा क्वेसन हेरिदिइहालौँ। अब के हेरौँ त भन्दाखेरि ढिलो नगरिकन 24 नम्बरको क्वेसनलाई हेरिदिउँ है त। देखिरहनु भएको छ यहाँ 24 नम्बरमा के भनेको छ त? On 1st January 2001, Ashok acquire furniture on hire purchase system from Real Assets Limited हो। रियल एसेट्स लिमिटेडसँग चाहिँ अशोकले एउटा फर्निचर मगाएको छ। कहिले त? 2001 जनवरी फर्स्टमा। Arranging to the pay four semi annual installment भनेको 6-6 महिनामा इन्स्टलमेन्ट तिर्ने रहेछ, चारवटा तिर्ने रहेछ 800का दरले। कमेन्सिङ अन 30 जुन, पहिलो इन्स्टलमेन्ट कति तिर्ने रहेछ? कहिले त? 2001 जुन 30मा तिर्ने रहेछ। The cash price of the furniture, cash price कति छ अरे फर्निचरको? 3010 छ अरे। एन्ड इन्ट्रेस्ट 5% half yearly नै दिएको छ इन्ट्रेस्ट पनि, per annum at half yearly rate भनेर। अनि was chargeable on 30 September 2001. Ashok express his inability to continue and Real Assets sends the properties भनेको यसले के गर्यो त? यसले चाहिँ त्यो जुन फर्निचर लिएको थियो त्यो फर्निचरलाई चाहिँ त्यो हायर पर्चेसमा किन्न चाहिँ इनएबिलिटी देखायो, इच्छा देखाएन। अनि it was agreed that so Ashok was pay the due proportional of the installment up to date of censure and also a further sum of 2000 towards depreciation. अब यहाँ के भन त भने जस्तै यो जुन 30 छ, यो जुन 30देखि अनि यो जुन हाम्रो 3 महिनाको छ त्यहाँको डिप्रिसिएसन चाहिँ कहिले त? सेप्टेम्बरमा उसले त ऊ गरिहाल्यो। सेप्टेम्बर भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 3 महिना भयो। 3 महिनाको डिप्रिसिएसन 200 चार्ज हुने भयो हो 3 महिनाको। अनि त्यसले चाहिँ त्यो कन्टिन्यू नगर्ने भयो अरू ड्यु पनि तिरेर। भनिसकेपछि अनि at the time of repossession the Real Assets valued the furniture at 1500 हो। रिपोजेस गर्ने टाइमिङमा 1500 भ्यालुएसन गरेछ कसले त? रियल एसेटले। उसले मार्केट भ्यालु कति भयो त? 1500 रिपोजिसनको। अनि the company after incurring the two Rs 200 towards repairs, रिपेयरमा 200 खर्च गरेछ अनि 200 खर्च गरेर 1800मा बेचेछ पछि 15 अक्टोबर 2001मा। भने हामीले के बनाउनु पऱ्यो? Prepare ledger account in the books of the vendor and the purchase, presuming that purchaser charge 10% depreciation. Purchaser भनेपछि अशोकले 10% डिप्रिसिएसन चार्ज गर्छ अरे। त्यसपछि हामीले भेन्डरकोमा पनि पर्चेजरकोमा पनि हामीले लेजर बनाउनु पऱ्यो। के बनाउनु पऱ्यो त अब? एउटा फर्निचर एकाउन्ट बनाउनु पऱ्यो अशोकको बुकमा, पर्चेजरको बुक्समा फर्निचर एकाउन्ट बनाउनु पऱ्यो। अनि हेर रियल एसेट्स बुक बनाउनु पऱ्यो, हायर भेन्डरको बुक बनाउनु पऱ्यो। फर्निचर बुकमा के जाने भयो त? फर्निचरमा क्यास कति थियो? टु रियल एसेट्स भनेर क्यास देखिने भयो यति। अनि त्यसपछि डिप्रिसिएसन चार्ज हुने भयो हो। डिप्रिसिएसन चार्ज भएपछि त्यहाँ रियल एसेट्सलाई कति दिनुपर्ने रिपोजिसनको टाइमसम्म त्यसको भ्यालुएसन गर्नु पऱ्यो। रिपोजिसन यसको हायर भेन्डरको अकाउन्टबाट अनि लस भयो अथवा प्रफिट भयो त्योबाट आइहाल्छ। रियल एसेट्स एकाउन्ट हायर भेन्डरको एकाउन्टमा नि के भयो त? 800 इन्स्टलमेन्ट आएको छ उसलाई। अनि फर्निचरको क्यास प्राइस सुरुमा 3110 छ, सकिहाल्यो। अनि हेर अर्को त्यसको डिप्रिसिएसन चार्ज गर्नु पऱ्यो। डिप्रिसिएसन यसमा चार्ज हुन्छ। यसमा डिप्रिसिएसन कुरै भयो भने इन्ट्रेस्ट आउने भयो। इन्ट्रेस्ट कति आउने भयो त? 6 महिनाको आउने भयो। 3010को 5% इन्ट्रेस्ट आउने भयो हो। ल यसको गर्दाखेरि कति आउँछ त? ल त्यसको 6 महिनाको निकाल्नु पऱ्यो। अनि त्यसो इन्ट्रेस्ट चार्ज गर्न पऱ्यो। अनि फेरि डेट अनुसारले क्यालकुलेट गर्दै जाने। अनि डिप्रिसिएसन चाहिँ यो 200 रुपियाँ हाल्नु पऱ्यो यहाँ तलको रिपोजेसनको, सकिहाल्यो। ल भनिसकेपछि डिप्रिसिएसन पनि चार्ज गरेर हामी अशोककोमा पर्चेजरकोमा एकाउन्ट लेजर बनाइहालौँ। त्यसपछि हामी फेरि हायर भेन्डरको बुक्समा पनि बनाउँछौँ। भनेपछि हामीले गर्ने 12वटा क्वेसन गरिसकेका छौँ योभन्दा अगाडि। 13औँ नम्बरको क्वेसन हो, छिटो छिटो गरिदिइहालौँ फास्ट। के छ र हामीलाई होइन, बुक्स अफ अशोक, अशोक भनेको पर्चेजर। ल फर्निचर एकाउन्ट बनाइदिउँ। फर्निचर एकाउन्ट फुल फेस तान्नु होला, मैले टी ताने, टी फर्मेटमा ताने। ल अनि अर्को एकाउन्ट बनाउनु पर्यो, रियल एसेट एकाउन्ट। यो भनेको त हायर भेन्डरको। ल अब 1/1/2001मा के छ त हाम्रो क्यास प्राइस टु फर्निचरको रियल एसेट्स अकाउन्ट कति छ? 3010 रुपियाँ छ हो। ल डिप्रिसिएसन चार्ज गर्नु पऱ्यो कहिले त? इन्डमा 2001 बाई डिप्रिसिएसन अकाउन्ट कति चार्ज गर्नु पर्यो त? 3010 इन्टु 10%। ल कति महिनाको चार्ज गर्नु पर्यो यो? हाम्रो सेप्टेम्बरमा त हामीले गुड्स नै रिपर्चेज गर्ने भएको छौँ, भनिसकेपछि यसको त हामीले 9 महिनाको मात्रै चार्ज गर्नु पर्यो। कति आयो त यो? यो आयो 226। ल अब तलतिर जाऊँ, रियल एसेटको एकाउन्ट बनाऊँ। 6 महिनामा के छ त, कति आएको छ इन्स्टलमेन्ट टु ब्याङ्क? इन्स्टलमेन्ट आयो 800 आएको छ। अनि हाम्रो सुरुमा प्राइस कति थियो त फर्निचरको, त्यसलाई पनि राखिदिइहालौँ। क्यास कति थियो? By furniture account, furniture account 3010, सकिहाल्यो। अब हामीले के के चार्ज गर्नु पर्यो त? सेप्टेम्बर त हामीले गुड्स रिपर्चेज गरेका छौँ, त्यहाँसम्मको डिप्रिसिएसन त हाल्न पर्ने भयो हो। भनिसकेपछि त्यसले हामीलाई दिएकै छ डिप्रिसिएसन। डिप्रिसिएसन कति दिएको छ? ब्याङ्क 200 भनेर त क्वेसनमै दिएको छ, 200 भयो। अब यता इन्ट्रेस्ट नै हाल्नु पऱ्यो, इन्ट्रेस्ट कहिले हाल्नु पऱ्यो? इनमा 2001 को 6 महिनामै इन्ट्रेस्ट चार्ज गर्नु परिहाल्यो, किनभने इन्स्टलमेन्टसँगै इन्ट्रेस्ट पनि। बाई इन्ट्रेस्ट, यो नि इन्ट्रेस्ट निकाल्नु होला, 75 आउँछ 6 महिनाको। अनि हेर अब फेरि इन्डिङमा नि चार्ज गर्नु परिहाल्यो इन्ट्रेस्ट 9 महिनामा, सेप्टेम्बरको इन्डिङ भनेको सेप्टेम्बरमा भएको छ। कति हुने भयो त? सुरुमा क्यास कति थियो? 3010 थियो हो। यसमा के भयो? 800 ए फर्स्ट इन्स्टलमेन्ट घट्यो, इन्ट्रेस्ट जोड्न पर्ने भयो, यसको 5% इन्ट्रेस्ट भनेको छ, इन्टु कति महिनाको त? 3 महिनाको। कहिलेदेखिको त? हामीले फर्स्ट इन्स्टलमेन्ट कहिले तिर्यौँ? 6/3मा, 6/31मा। अनि त्योभन्दा पछाडि 9सम्म त हामीले तिर्न पऱ्यो नि त, किनभने त्यहाँ त हाम्रो रिपर्चेज भएको छ कन्ट्र्याक्ट नै। भनिसकेपछि यो कति आयो त? यो आयो 29। ल अब हामीले इन्स्टलमेन्ट त हामीले यहाँसम्म बाँकी भएको त तिर्न पऱ्यो नि, 800 तिर्थ्यौँ 6 महिनाको, भनिसकेपछि 6/30बाट 9/31 जाँदै गर्दाखेरि 3 महिना बाँकी छ, भनिसकेपछि 3 महिनामा ब्याङ्क 400 पनि तिर्नु पऱ्यो, ब्याङ्क एकाउन्ट। ल सकिँदा गयो। अब क्लोजिङ गरिदिउँ। कति आयो त क्लोजिङ? यता आयो 3114, यता पनि 3114 आउनु पऱ्यो, आएन भनेपछि to furniture account balance figure भयो 1714 आयो। ल यसैले लगेर यहाँ राखिदिउँ, बाई रियल एड्स एकाउन्ट 1714। अब लस भयो कि प्रफिट भयो निकालौँ, यो पनि सकिँदको लस भयो। ल बाई लस अन डिफल्ट भनिदिउँ, डिफल्टको कारणले लस भयो, ब्यालेन्स फिगर 1070। ल सकिँदको अशोकको बुकमा सकिहाल्यो। अब जाऊँ अर्को कसको बुक्समा त, यो पछि हायर भेन्डरको बुक्समा। ल अब in the books of hire vendor भनेको रियल एड्स लिमिटेड। हामीले रिपर्चेज गर्दै गर्दाखेरि के गरेको त? फुल रिपर्चेज गरेको छ हो। भनिसकेपछि लस अफ जुन रिपोजिसन गर्दाखेरि लस भएको हुन्छ, फुल रिपोजिसनमा लस भयो अथवा प्रफिट भयो भने लस भयो भने त्यसलाई पुरै बुक गर्न पर्ने भयो। भनिसकेपछि अब त्यसलाई हामीले यसमा के के बनाउनु पर्यो त? एउटा त अशोक एकाउन्ट बनाउनु परिहाल्यो हायर पर्चेजरको हो, अनि अर्को रिपोजेज गरेको छ भनेपछि रिपोजेज पनि बनाउनु पर्यो, goods repossess account, repossess account. ल सकिहाल्यो। ल यसमा के हुने भयो त? सुरुमा हामीले बेच्यौँ, एक एकमा बेचेको छौँ। ल यसमा त केही छँदै छैन है, अघि नै हामीले निकालिसकिहाल्यौँ सबै। अब यसमा आउने भयो टु सेल्स, सेल्स भनेर आउने भयो कति त? प्राइस हाम्रो 3010 थियो। अनि त्यो पछि हाम्रो आउने भयो कति आउने भयो? 30/6 आधी महिनामा हामीले के तिर्यौँ? इन्ट्रेस्ट तिरेको छौँ, होइन हामीले निकालिसक्यौँ इन्ट्रेस्ट 75। अनि फेरि अर्को इन्ट्रेस्ट तिरेको थियौँ हामीले 31/9मा, अर्को नि इन्ट्रेस्ट आयो, कति तिरेको थियौँ? 29 तिरेको थियौँ, अगाडि हामीले निकालिसकिहाल्यौँ। अर्को 31/6, 6/31मा हाम्रो आयो, 6/30मा ब्याङ्क हामीलाई इन्स्टलमेन्ट आयो, ब्याङ्क एकाउन्ट कति आएको थियो इन्स्टलमेन्ट? 800। अनि हाम्रो लास्टमा आयो 31/9मा के के आयो त? बाई ब्याङ्क एकाउन्ट 400 आयो। अनि बाई ब्याङ्क भने डिप्रिसिएसन फेरि आयो, डिप्रिसिएसन आयो, कति आयो त? 200। अनि हेर गुड्स रिपोजिसन, गुड्स कतिमा हामीले रिपोजेज गऱ्यौँ त? गुड्स रिपोजेज अकाउन्ट कतिमा? मार्केट भ्यालुमा, मार्केट भ्यालु कति थियो त? 1500 हामीलाई दिएकै छ, सकिहाल्यो। ल क्लोजिङ गरिदिउँ यसलाई। अब के भयो त? यता आयो 3114 आयो, 3114 आयो, लस भयो, लस अन रिपोजेज। रिपोजेज गर्दै गर्दाखेरि चाहिँ फर्स्ट कन्डिसन, फर्स्ट टाइममा लस भयो। अब रिपोजेज गरिसकेपछि बेचेको पनि छ भनिसकेपछि कहिले बेच्यो त? 15 अक्टोबर, अक्टोबर 15मा बेचेको छ। कति आयो हामीलाई बेच्दा? बाई ब्याङ्क एकाउन्ट 1800 आयो। अब रिपोजेज गरिसकेपछि हाम्रो खर्च के के लाग्यो त? 9मा टु अशोक एकाउन्ट 1500 भइहाल्यो रिपोजेज कस्ट। अनि रिपेयर गर्दा लाग्यो 200। अनि त्यसपछि हाम्रो के भयो त? रिमेनिङ भनेको त हाम्रो प्रोफिट भइहाल्यो, 1800 छ, यता नि 1800 हुनु पऱ्यो, 100 पुगेन, 100 पुगेन, 100 के भयो त? Profit to profit on sale of repossessed goods. Repossess गरेको गुड्स चाहिँ फेरि बेच्दै गर्दाखेरि के भयो त हामीलाई? भेन्डरलाई के भयो त? प्रोफिट भयो 100 रुपियाँ। सकिँदाको यसमा त केही समस्या छैन, यो क्वेसनै हामीले सकाइसक्यौँ है। यसमा हामीलाई के भनेको थियो त? हायर पर्चेजरको बुक्समा र हायर भेन्डरको बुक्समा चाहिँ लेजर बनाउनु भनेको थियो, भनेपछि हामीले यसको लेजर सकाइदिइहाल्यौँ। ल यसमा नि तपाईँहरूलाई केही कन्फ्युजन छ जस्तो लाग्दैन, कन्फ्युजन हुने ठाउँ पनि छैन खासै, जे जे दिएको त्यो इन्फर्मेसनहरूलाई ट्याक ट्याक राख्ने मात्रै हो है, निकाल्ने राख्ने मात्रै हो। अलिकति दिमाग लाउनु पर्ने भनेको इन्ट्रेस्टमा हो होइन, इन्ट्रेस्टमा, अनि अरू त खासै केही पनि समस्यै छैन। ल भनेपछि अब लास्ट क्वेसन हेरौँ, हायर पर्चेजको लास्ट क्वेसन हेरौँ, त्यसपछि हामी हायर पर्चेजलाई पनि सकाउँछौँ। यो 29 नम्बरको हेरौँ। 29 नम्बरमा के भनेको छ त भन्दा अलिकति फरक खालको छ। From the following particulars calculate, यति क्यालकुलेट गर्नु पऱ्यो के के त भन्दा agreed value of two plant taken back by the hire vendor, hire भेन्डरले agreed गरेको भ्यालु पत्ता लगाउनु पऱ्यो हो। अनि हेर अर्को भनेको book value of the plant left with the hire purchaser, book value पनि पत्ता लगाउनु पऱ्यो। अनि profit or loss to the hire purchaser on the two plants taken back by the hire vendor, profit or loss on the plant repossessed when sold by the hire vendor. हामीले नर्मल्ली गरिरहेकै हो होइन, तर यसमा अलिक फरक तरिकाले सोधियो क्वेसनमा, कहिलेकाहीँ अब झुक्काइदिन पनि सक्छ होइन, गर्ने त केही होइन। ल अब के के दियो त हामीलाई information? X purchase three plants from Y on hire purchase basis, the cash price of each plant being 1 lakh, 1 lakh छ अरे हायर पर्चेजको प्राइस, उसको कस्टको क्यास प्राइस कति छ अरे 1 लाख। अनि अर्को the hire purchaser charge depreciation 20% on diminishing balance method. Two plants were seized by the hire vendor when the second installment was not paid at the end of the second year. The hire, यसमा के भयो त? The two plant was seized by the hire vendor when the second installment was not paid. Second installment चाहिँ तिर्न सकेन छ उसले at the end of the second year हो। अनि हायर भेन्डरले के गर्यो त? त्यसलाई साइजमा ल्यायो। अनि हेर अर्को के गर्यो त? The hire vendor value the two plants at the cash price less 30%, cash प्राइसभन्दा 30% लेसमा भ्यालुएसन गर्यो। अनि हेर के गर्यो त? Depreciation annually charge at diminishing balance method. The hire vendor spend 40,000 on overvaluing of the plants and plants and plants and then the sold them for the total sum 1,60,000। ल त्यसले भ्यालुएसन गर्यो, अनि भ्यालुएसन गरेपछि कतिमा बेच्छ त? 1,60,000मा बेच्दैछ। फेरि हाम्रो फर्स्ट निकाल्ने के छ त? Agreed value of the two plant taken back by the hire vendor. Hire भेन्डरले दुईवटा चाहिँ ब्याक गरेको थियो भनेपछि two plant were seized by the hire vendor भनेर यहाँ दिएको छ हो। यो हायर भेन्डरको एग्रिड भ्यालु पत्ता लगाउनु पऱ्यो दुईवटा प्लान्टको। कसरी पत्ता लगाउने होला? अब दुईवटा प्लान्ट पर्चेस गर्दै गर्दाखेरि कति लाग्यो त? दुईवटा प्लान्टको पर्चेस प्राइस दिएको छ हामीलाई 2 लाख लाग्यो हो। अब त्यसमा डिप्रिसिएसन चार्ज गर्नु पऱ्यो। डिप्रिसिएसन कति चार्ज गर्नु पऱ्यो त? फर्स्ट इयरको डिमिनिसिङ ब्यालेन्स मेथड अनुसार डिप्रिसिएसन चार्ज गर्नुपर्ने छ। ल डिप्रिसिएसन कति त?
30% भनेको छ, 30% depreciation annually charge in diminishing balance method, 30% चाहिँ चार्ज गर्नुपर्ने छ यो दुईवटा प्लान्टमा भनिसकेपछि कति भयो त? पहिले त दुईवटा प्लान्टको 2 लाख थियो सुरुमा फर्स्ट इयरको डिप्रिसिएसन, अनि 2 लाखको 30% भनेको कति त 60,000 भयो। 60,000 डिप्रिसिएसन घटाइसकेपछि कति आयो त? 2 लाखबाट 1,40,000 आयो हो। अब 1,40,000 आइसकेपछि 1,40,000को 30% लाउनु पऱ्यो, किन त डिमिनिसिङ ब्यालेन्स मेथड अनुसार गरे हम, जति आउँछ त्यो भनेको चाहिँ हाम्रो के भयो त? एग्रिड भ्यालु भयो, सकिहाल्यो त्यो त। अनि अर्को भनेको book value of the plant left with the hire purchaser हो। हायर पर्चेजरसँग कतिवटा लेफ्ट भयो त बुक भ्यालु भनेपछि दुईवटा त हामीले हायर भेन्डरले लिइसक्यो होइन, दुईवटा त हायर भेन्डरले लिइसक्यो। कतिवटा किनेको थियो? तिनवटा प्लान्ट किनेको थियो, तिनवटामा बाँकी कतिवटा छ त? एउटा छ भनिसकेपछि हो यो एउटाको बुक भ्यालु निकाल्नु पऱ्यो। अब यसको नि प्राइस कति हो त? 1 लाख भयो। डिप्रिसिएसन चार्ज गर्नु पऱ्यो कति त? 20%, किनभने यसमा छुट्टै केस दिएको थियो र हामीले 30% चार्ज गऱ्यौँ। नर्मली हायर पर्चेजरले चार्ज गर्ने डिप्रिसिएसन भने 20% हो। यो के हो त? डिमिनिसिङ ब्यालेन्स बेसमा यो पनि। अब 1 लाखको पहिले 20,000 चार्ज भयो डिप्रिसिएसन, अनि हेर कति आयो त? डब्लुबी अनुसार 80,000 आयो। अनि 80,000 भएपछि नेक्स्ट इयर कति भयो त? 20% चार्ज भयो, त्यसको 20% भनेको चार्ज भयो। 80,000को 20% कति भयो? 16,000 भयो क्या। अनि त्यो जति घटाउँदा आयो त्यति भनेको के हो त? बुक भ्यालु भयो यसको लेफ्ट भएको। अब फेरि अर्कोमा जाऊँ। Profit or loss to the hire purchaser on two plants taken back by the hire vendor. Hire भेन्डरले दुईवटा प्लान्ट लिइसकेपछि हायर पर्चेजरलाई प्रफिट अर लस के भयो त निकाल भनेर भने होइन। अब यो दुईवटा भ्यालुको हाम्रो रहेको कति थियो? हाम्रो रहेको एउटा प्लान्टको हाम्रो बुक भ्यालु कति आएको थियो? जति आएको थियो हो त्यो बुक भ्यालु भनेको हो, त्यो बुक भ्यालु भनेकै अरूको पनि त बुक भ्यालु हुन्थ्यो नि त, त्यसले यता नल्याएको भए भनिसकेपछि त्यो दुईवटा गर्दै गर्दाखेरि कति भ्यालुएसन भयो त? त्यसको जति आयो इन्टु 2 गरेपछि त्यसको बुक भ्यालुको भ्यालुएसन आयो हो। बुक भ्यालुको भ्यालुएसन आइसकेपछि हाम्रो एग्रिड भ्यालु त आएकै छ दुईवटाको, एग्रिड भ्यालुमा घटाइदिइसकेपछि प्रफिट भयो लस भयो निस्किहाल्छ, सकिएको, केही समस्या छैन। अब अर्को profit or loss on plants repossessed when the sold by the hire vendor. अब हायर भेन्डरले ल्याएको चाहिँ उसले बेच्यो हो भनिसकेपछि हायर भेन्डरले ल्याएको एग्रिड भ्यालु कति आएको थियो हाम्रो? हो जति आएको थियो त्यसमा हामीले एडिसनल के गर्नु पऱ्यो त? एडिसनल भेन्डरले स्पेन्ड गरेको थियो 40,000 चाहिँ आफ्नो खर्च गरेको थियो हो। यति खर्च गरेपछि टोटल आयो, अनि टोटल आइसकेपछि सेल्स भ्यालु भनेको त 1,60,000 छ, त्यसमा घटाइसकेपछि जति आयो प्रफिट भयो लस भयो त्यहाँबाट निस्किहाल्छ। भनेपछि सकिगयो यो क्वेसन। ल त्यसलाई सोलुसनमा ढालिदिउँ है त। भनिसकेपछि हामीले अब यो गर्ने कति नम्बर क्वेसन हो त? 13वटा क्वेसन गरिसक्यौँ हामीले, यो 14औँ नम्बर क्वेसन भयो। ल 14औँ नम्बरमा गरौँ। 14 नम्बरमा सुरुमा हामीलाई के निकाल्नु भनेको छ त? सोलुसन 1 नम्बरमा जाऊँ, calculation of agreed value of taken back by hire vendor. Hire vendor ल कति भयो त पर्चेस गरेको? अघि सबै मैले भनिसकिहालेँ। Purchase price of two plant कति थियो त? दुईटाको 1 लाखले थियो, 1 लाख इन्टु 2 भनेपछि 2 लाख भयो। यसमा लेस फर्स्ट इयर्स डिप्रिसिएसन कतिले चार्ज गर्नु पर्यो? 30%ले। कति हुने भयो त? 60,000। कति आयो बाँकी? 1,40,000। यो के भयो त? डब्लुडिबी, यो चाहिँ WDB as on 30/12/1987। ल अब यसमा फेरि सेकेन्ड इयरको चार्ज गर्नु पर्यो। Second year depreciation 30%, 30% charge गर्दै गर्दा कति हुने भयो फेरि यसको 30% 42,000 आयो। यो घटाउँदा कति आयो त? 98,000। यो पनि के भयो त? डब्लुडिबी एज अन 1988को भयो। ल therefore agreed value equals to 98,000। ल सकिँदा हाल्यो। अब अर्कोमा जाऊँ, 2 नम्बरमा के निकाल्नु पर्ने छ? Calculation of book value of two plants left with the hire purchaser.
हायर पर्चेजरसँग छुटेको चाहिँ त्यसको दुईवटा प्लान्टको बुक भ्यालु निकाल्नु पर्ने छ। ल क्यास प्राइस कति थियो त बुक भ्यालु निकाल्नलाई? एउटा बाँकी थियो, एउटाको 1 लाख इन्टु 1 भयो, 1 लाख छ। 1 लाखमा डिप्रिसिएसन चार्ज गर्नु पर्यो 20%, 20,000। WDV as on 31/12/1987 कति भयो त? 80,000 भयो। यसमा लेस गरौँ फेरि डिप्रिसिएसन अर्को वर्षको नि 20%, कति भयो त? 80,000को 20% 16,000 आयो, 64,000। यो के भयो त? डब्लु, यो त बुक भ्यालु लेख्दा भइहाल्यो सिधै, बुक भ्यालु लेफ्ट, त्यही माथिको लेफ्ट विथ हायर पर्चेजर 64,000 आइहाल्यो। सकितको केही समस्या छैन। ल अब अर्कोमा जाऊँ। अर्को 3 नम्बरमा के निकाल्नु पर्यो त अब? ल 3 नम्बरमा जाऊँ। 3 नम्बरमा के सोधेको छ हामीलाई? Calculation of profit or loss on default. Calculation of profit or loss on default. ल कति भयो त निकालौँ यसको नि। बुक भ्यालु छँदैछ, Book value reason with hire purchaser on default कति छ त? उसमा बाँकी भएको बुक भ्यालु भनेको त हामीले 64,000 निकालिहाल्यौँ, इन्टु दुईवटा थियो भनिसकेपछि कति भयो त? यो 1,28,000 भयो। अनि यसमा लेस गरिदिउँ एग्रिड भ्यालु, अनि हाम्रो प्रफिट अर लस आइहाल्छ। एग्रिड भ्यालु कति आएको थियो? 98,000 आएको थियो। कति आयो त हाम्रो? 30,000। ल 30,000 चाहिँ हाम्रो लस भएछ। ल बुक भ्यालु चाहिँ एक लाख एक अट्ठाइस थियो, तर हाम्रो 98 मात्रै एग्रिड भ्यालु भयो भनिसकेपछि त 30,000 त हामीले लस फेस गऱ्यौँ। ल भनेपछि अर्को जाऊँ 4 नम्बरमा, Calculation of profit or loss on repossessed plant when sold. बेच्दै गर्दाखेरि कति भयो त एग्रिड भ्यालु? एग्रिड भ्यालु भनेको त 98,000 छँदैछ। यसमा हामीले अर्को एक्स्ट्रा खर्च लगाएको छौँ, एडिसनल खर्च लगाएको छौँ कति त? 40,000। त्यसलाई एड गर्न पर्यो, कति भयो? 1,38,000। यो पछि के आयो त? टोटल कस्ट आयो। टोटल कस्ट आइसकेपछि त हामीले सेलिङ त छँदैछ, सेल्स प्राइस, सेल्स भ्यालु कति दिएको छ हामीलाई? 1,60,000। ल सेल्स भ्यालु दिइसकेपछि त यो घट्दै गर्दाखेरि कति आयो त? प्रफिट आयो। प्रफिट कति आयो त? 22 भनेपछि 22,000 आयो। ल भनिसकेपछि हामीलाई निकाल्ने भनेको के के थियो त? चारवटा कुरा निकाल्नुपर्ने थियो हामीलाई, हो। एग्रिड भ्यालु निकाल्नुपर्ने थियो, दुईवटा plant taken by the hire भेन्डरले taken लिएको दुईवटा प्लान्टको एग्रिड भ्यालु हो, कतिमा लियो भन्ने। अनि अर्को भनेको बुक भ्यालु हायर पर्चेजरसँग जुन छुटेको थियो तिनवटा किनेको मध्ये एउटाको बुक भ्यालु निकाल्नुपर्ने थियो। अनि हेर, high profit and loss on to the hire purchase on two plant taken back by the hire vendor. Hire भेन्डरले taken back गर्दै गर्दाखेरि प्रफिट अथवा लस के हुने रहेछ भनेर निकाल्नुपर्ने भयो। अर्को भनेको त प्लान्ट रिपर्चेज गरेर सोल्ड गर्दै गर्दाखेरि भेन्डरलाई प्रफिट भयो अथवा लस भयो निकाल्नुपर्ने भयो। सकि गऱ्यौँ, यो निकालिहाल्यौँ दुईवटा, अनि हामीले योभन्दा अगाडि बुक भ्यालु पनि निकालिहाल्यौँ। ल भनिसकेपछि अब तपाईँहरूलाई यो क्वेसन पनि खासै यसमा केही पनि छैन समस्या, तर यो क्वेसन इक्जाममा ट्याक्कै सोधिदिन सक्छ है, किनभने अलिकति दिमाग लाउनुपर्छ। दिमाग केमा? डिप्रिसिएसनमा, त्यति हो, अन्त सकिहाल्यो। अनि कन्फ्युजन चाहिँ कन्फ्युजन हुनु भएन, क्वेसनमा के सोधेको टु the point थाहा पाउनु पऱ्यो है। क्वेसनमा सोधेको कुरा थाहा भइसकेपछि त क्यालकुलेसन त केही समस्यै भएन है। ल भनिसकेपछि अब हामीले हायर पर्चेज पनि सकायौँ है। त्यो हुँदै गर्दा हायर पर्चेजमा हामीले के के पढ्यौँ त? हायर पर्चेजमा पढेको कुराहरू भनेको हामीले डेफिनेसन सुरुमा हामीले पढ्यौँ, सुरुमा के पढ्यौँ त? डिफिनेसन, हायर पर्चेजको डिफिनेसन, इन्स्टलमेन्ट अनि टर्म्सहरू के के हुन् भनेर टर्म्सहरू पनि बुझ्यौँ हो। यो सबै बुझिसक्यौँ। अनिखेर हामीले प्रफिट निकाल्यौँ। हायर भेन्डरलाई प्रफिट निकाल्नु पऱ्यो। हायर भेन्डर भनेको को हो त? जसले चाहिँ हामीलाई हायर पर्चेस सामान बेचेको छ त्यो मान्छे भयो। अनि त्यसको प्रफिट कसरी निकाल्ने? स्टक एन्ड डेटर मेथड अनुसार हामीले फर्स्ट पार्टमा कन्सेप्चुअल कुराहरू पढाएका छौँ। सेकेन्ड पार्टमा स्टक एन्ड डेटर मेथड अनुसार हामीले प्रफिट क्यालकुलेसन गरेका छौँ। थर्ड पार्टमा डेटर्स मेथड अनुसार हामीले प्रफिट क्यालकुलेसन गरेका छौँ। अर्को फोर्थ पार्टमा हामीले क्यास प्राइस, इन्ट्रेस्ट र इन्स्टलमेन्ट निकाल्नेका डिफ्रेन्ट प्र्याक्टिकल क्वेसनहरू गरेका छौँ हो। अनि फिफ्थ पार्टमा हामीले बुक्स बेसिक टर्म्स यो बुक किपिङ गरेका छौँ। हायर पर्चेज र हायर भेन्डरमा हायर पर्चेजरको र हायर भेन्डरको बुक्समा हामीले कसरी चाहिँ इन्ट्री गर्ने, कसरी लेजरहरू डिफ्रेन्ट लेजरहरू बनाउने भन्ने गरेका छौँ। र आजको यो पार्टमा हामीले समअप खालको एउटा क्वेसनहरू गऱ्यौँ र अलिकति फरक खालको एउटा क्वेसन गऱ्यौँ। र त्यो हुँदै गर्दाखेरि तपाईँहरूलाई यसमा खासै केही धेरै समस्या छैन होला। हायर पर्चेजमा पनि केही तपाईँहरूलाई हायर पर्चेजमा होल समस्या केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यो पार्टको पनि तपाईँहरूलाई दुईवटा क्वेसनमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ। प्लस मलाई रिच आउट गर्न डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु, त्यसबाट पनि तपाईँले रिच आउट गर्न सक्नुहुन्छ भन्दै अब हायर पर्चेजलाई नै हामीले सकायौँ भन्दै म बिदा हुन्छु। हस्, thank you everyone guys, bye bye, bye bye. राम्रोसँग पढ्नु होला। Bye bye guys, bye bye.